जिना राई तपाईहरुलाई फेरि नयाँ भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ म चाहिँ विशेष गरेर त्यस्तो उता छैन, तर पनि पर साँखुसम्म जानुपर्ने छ। अनि त्यतिसम्म गएर म फर्किन्छु। तपाईहरु भिडियो हेर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला अनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला त। Thank you. अहिले चाहिँ मेरो बाइक चाहिँ पर छ दाइहरूकोमा, भाइहरूकोमा। अनि म चाहिँ बाइक लिनु गएर उता जान्छु। अहिले चाहिँ म बाटोमा छु। दाइहरू नजिकै हुनु भएकोले म प्रायः उतै गइराखेको हुन्छु र भाइ पनि उतै रहेकोले म उतै हिँडेको। यो गोप्रोको चाहिँ ब्याट्री पनि सकेको सकेकै गर्छ क्या। के अरे सुरु खुइ सुई सुई भिडियो मात्रै खिच्यो भने 1 घन्टा धेरै भयो, 1.5 घन्टासम्म खिच्छ होला। अनि ब्याट्री सकेको सकेकै गरिहाल्छ, त्यस्तै छ। म चाहिँ बाहिर निस्किनु पर्यो भने के साह्रो चाँजो पाँजो मिलाउँदै के अरे बाहिर निस्किनु पर्छ। अनि अहिले पनि नानीलाई हतार हतार स्कुलको लागि रेडी पारेर पुर्याएर आएर घरभित्र किचन सिचन सबै सफा गरेर भाँडासाँडा धोएर अनि रेडी भएर हिँडेको। अनि भरे नानी यहाँ फेरि ढिलो हो भने नानी ल्याउने मान्छे ठिक पारेर हिँड्नुपर्ने हुन्छ। यस्तै छ। अहिले चाहिँ म माङखालको यो पुलमा आएको छु, दक्षिण ढोका। म चाहिँ साँखु जाँदैछु। यहाँदेखि उता चाहिँ के अरे ऊ आउँछ, थलीको रोड हुन्छ। अनि तपाईँहरूले त्यो ड्राइभिङ सिक्दै हुनुहुन्छ भने तपाईँहरूको ट्रायल दिने ठाउँ चाहिँ ट्राभल अफिसको चाहिँ यहाँ है, यहाँनिर यो भित्र पर्छ। यता यो भ्यू चाहिँ दामी देखिन्छ यो उताको। यो ड्राइभ गर्दै गर्दै नै यो नाकहरू चिलाउनु चाहिँ, नाकमा चाहिँ के पस्छ को नि, बौलिन्छ कि के हो, मर्छ होला यस्तो त। यो थलीको रोड बनेको धेरै भएको छैन, हेर्नु न। पहिला त यहाँ त कच्ची बाटो थियो, my God कस्तो हो। अहिले चाहिँ यो रोड बनाएर दामी देखिरहेको छ। नाक चिलाएर के गर्नु र, यो ड्राइभ गर्दै गर्दै यो नाकमा के पर्छ को नि। आँखा त ठुलो। यो नाकमा चाहिँ के पर्छ को नि। मामा पो रहेछ बाबै, जे गर्छ। मामाहरूलाई चेकिङ पो रहेछ त बाबै। यो गेरु गर्दा चाहिँ के भएको हौ? आँखा त म के आएको हौ? उँभो उँभो जामा। ओइ खुट्टा त बिचरा भिडियो हुँदैन त होला नि। यतातिर यो थलीको उयोको रोड चाहिँ दामी छ हौ। साँखु जर्सिङ पौवा अनि कता कता भन्ने ठाउँ चाहिँ यतै हो।
रिसोर्ट चाहिँ यो माथि है, खुब भाइरल भएको छ नि त्यो मृग जरायो कुदेको धेर भाइरल भएको छ नि हौ त्यो। यो ठुलो रोडमा यस्तो दामी हरियाली नगर। साँखु जाँदैछु है म चाहिँ, साँखु। त्यो Gokarna resort, Gokarna forest resort भनेको यही भित्र हो है, योबाट तपाईँहरू आउनु भएको छैन भने आउनु होला। यो चाहिँ थलीभन्दा अलिकति थली पुग्नु पर्दैन, दक्षिण ढोकाको त्यो पुल छ नि यहाँ हो। म थली पुग्नु आँटेँ है गाइजहरू, हात पनि दुख्यो हौ, पर झन्डै लड्यो खाल्टोमा। मैले बाइक किनेदेखि त कस्तो सजिलो भएको छ क्या आफूलाई, यताउता हिँड्नु पर्यो भने चट्ट निस्किनु पाइयो, आफ्नो खुसीले हिँड्नु पायो। बाइक नहुँदा चाहिँ अरूको सहारामा, अरूको भयो अरूको, अथवा के अरे पठाओ इनड्राइभ गऱ्यो, पैसाको नाश, फेरि अनि समयमा नहुने, स्वतन्त्रले पनि नपुर्याउने के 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 भन्दै। अनि बाइक मैले जब सिकेँ नि हिँड्नु त के भन्नु र, कस्तो सजिलो भइरहेछ। अनि यो चाहिँ थली चोक है, तपाईँहरूलाई के अरे चिन्नु होला, यो चाहिँ थली चोक हो। हाम्रो तुम्माहरूको घर उपर छ। थली चोक, थलीमा हाम्रो तुम्माहरू हुनुहुन्छ। भरे समय मिल्यो भरे निस्केर जानु पर्ला। म त यहाँ साँखुमा थोरै काम भएकोले गर्दाखेरि आएको। अनि भ्यूहरू कस्तो देख्दै हुनुहुन्छ त तपाईँहरूले? एकदम राम्रो म चाहिँ देखिरहेको छु। बब्बाल बब्बाल कस्तो ओह्रालो छ हौ यहाँ चाहिँ घुम्तीमा के ओह्रालो कस्तो भयो बब्बालै ओह्रालो यस्तो कुद्छ कि ओह्रालोमा फेरि।